मैले सानो हुँदाखेरि गोडेर गएको, झन्डै एक महिनापछि आएँ नि त, त्यही भएर। ल हेर्नु त गाइजहरू, यस्तो भइरहेछ, पानी आउला जस्तो अँधेरो बेलुकाखेरिको समयमा। Hello guys, welcome back to new day with new vlog। अनि आफ्टर लङ टाइम पछि फेरि पनि हजुरको माझ भिडियो लिएर आइसकेको छु। आज चाहिँ म टक्कसँगले कहाँ छु भने यहाँहरूले देख्न सक्नुहुन्छ, म चाहिँ घरमा आइसकेको छु। अस्ति चाहिँ भिडियो बनाएँ, अहिले चाहिँ ढिलो ढिलो अपलोड भइरहेको छ। अस्ति चाहिँ यहाँनिर बस्दाको भिडियो थियो भने फेरि पनि यहीँनिर म तल झरेर चाहिँ भिडियो बनाइनँ खासै। अनि त्यही भएर welcome back to with my village, in my village दुइटै हो। अनि बिहानी पखको समय छ, हेर्नुहोस् घामहरू घाम लागिरहेको छ एकदमसँगले कडा कडा। अनि के छ साथीहरू खबर? I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। अगाडिको दृश्य यस्तो छ, हेर्नुहोस् मकै पनि यति ठुल्ठुलो भइसकेको छ कि मैले सानो हुँदाखेरि गोडेर गएको, झन्डै एक महिनापछि आएँ नि त, त्यही भएर यो बिचमा चाहिँ त्यस्तो उल्काउनु पर्ने चाहिँ काम थिएन। त्यही पनि म चाहिँ नआएको एक महिना भइसक्यो, त्यही भएर आइदिएको हिजो। अहिलेको सिजन चाहिँ के छ भन्दाखेरि धान रोप्ने सिजन छ। अनि भिडियोहरू पनि धान रोपेको पनि भिडियोहरू पोहोर पनि त मैले बनाएर हालेँ भने यसपालि पनि हाल्नेछु। अनि कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला है त भन्दै भरे भेट एकछिनमा भेटौँ ल। के हो? हेलो गाइजहरू, welcome back to evening। ल म चाहिँ अहिले मकै बारीको बिचै बिचबाट जाँदैछु। कहाँसम्म भन्दाखेरि अहिले चाहिँ सुगा आउँछ, त्यही भएर बेलुकाखेरि यस्तो छ हेर्नु ल, मकै घारी पुरै ड्याम्मै हेर्नु न, घरसम्मै छेक्छ यसरी। अनि मकै बारीसम्म म चाहिँ जाँदैछु तल सुगा हेर्नको लागि। अघि बिहान चाहिँ खासै भिडियोहरू बनाउनु पाइनँ मैले, त्यही भएर अहिले चाहिँ बनाउँदैछु गाइजहरू है। कस्तो लाग्छ प्रतिक्रिया दिनु चाहिँ नबिर्सनु होला। पुरै कपडा पनि चिसो चिसै छ, भर्खरै माछा मारेर आएको। अनि त्यही भएर पनि माछा चाहिँ हाम्रोतिर चाहिँ अहिले खोला चाहिँ अलिक सानो सानै छ, त्यही भएर आज चाहिँ पुरै खोला रिजर्भ हानिदिएको। रिजर्भ भन्नाले हाम्रोतिर कस्तो हुन्छ भने पुरै उयो गरिदिने हो क्या, खोला चाहिँ म ड्याङडुमै थुनिदिने, कतैबाट पनि दुवाली नजाने गरी। अनि त्यसरी रिजर्भ गऱ्यो, त्यसपछिबाट त कम्ता मजा जता मारे पनि आफ्नै, जे जे गरे पनि आफ्नै। ल मकै बारी हेर्नुहोस् त, पुरै मकै पाकिसकेको छ। बेलुकाखेरि त्यति बेर चाहिँ पुरै सुगाले धेरै सताउँछ, त्यही भएर हेर्नुपर्ने हुन्छ गाइजहरू है। ढुकुर पनि उड्छ त। अनि अहिले चाहिँ त्यसरी माछा मारेँ एकदमसँगले, मम्मी र म गएको थियौँ, एक माना जति मारियो। पुरै भत्केर एकचोटि थुन्दाखेरि त्यस्तो झन्झट भएको थिएन, नथिङ, त्यही पनि मारियो। फेरि फेरि पनि थुनेर, सुरुमा थुनेर नि गलियो क्या, त्यही भएर पछि चाहिँ खासै त्यत्रो उल्का चाहिँ मार्न सकिएन, त्यही पनि ठिक्क पुग्ने चाहिँ मारियो। अहिले चाहिँ माछा धेरै आएको रहेछ, त्यही भएर झिँगे माछाहरू धेरै आएको रहेछ। आएको भोलिपल्टदेखि नै माछा मार्न थालिएको छ। बाखोल्ची जाने कुरा थियो, अनि बाखोल्ची चाहिँ अरू नै गएको कारणले गर्दाखेरि गइएन हामी। ल पानी आउला जस्तो भइरहेछ। यो मकै भएको ठाउँमा चाहिँ धान रोप्नु पर्ने छ, तलतिर पनि बाँकी छ, यतातिर पनि यो सबै भिडियोहरू बनाउने छु म। अनि के भन्छ अरे, बाँझो खेतमा चाहिँ पहिले हामीले छरिसकेको थियौँ, त्यो तल पर्छ। बाँझो खेतमा चाहिँ पोहोर पहिले हामीले यतिखेर चाहिँ रोपिसकेको थियौँ। अनि यसपालि चाहिँ अब ढिलो बिउ राखे पनि ढिलो, ब्याड राखे पनि धानको ढिलो भएको कारणले गर्दाखेरि त्यता पनि छर्नु पाएको छैन। अब त्यता पनि हामी एकैचोटि मोटरले पानीहरू कटाएर हुन्छ कि या पानी पर्छ, अनि चाहिँ त्यता पनि धान रोप्नेछौँ। अनि कस्तो लाग्छ भिडियो, असार कस्तो लागिरहेको छ तपाईँहरूकोतिर यसो कमेन्ट गर्नु होला। असार 15 कस्तो भयो? म त असार 15मा घर आउन पाइनँ, बाहिर बसेपछि त के हो भने त्यस्तै हुन्छ। त्यो डाँडा डाँडा सुगा कराउँदैछ। अस्ति मैले त्यहाँनिर तलको भिडियो देखाएको थिएँ तपाईँहरूलाई, सुगा आउँदाखेरि मैले गेटिसले हानेको भन्दा अघिल्लो भ्लगमा झन्डै एक महिना पहिले त्यतिखेर चाहिँ भर्खर पसाएर त्यो बारीको जतिको भएको थियो, बारीकोभन्दा अलिक पसाइसकेको थियो। अहिले चाहिँ पुरै पाकेर त्यहाँनिर मैले सुगा ल्याउने सुगा हानेको ठाउँमा चाहिँ मकै भाँची नै सक्नु भएको रहेछ। कपडा चिसो चिसो भइरहेको छ कस्तो।
A few moments later.
ल है गाइजहरू, त्यहाँनिर चाहिँ सुगा आयो जस्तो छ। म चाहिँ अब गएँ, एक हान्छु म टक्कसँगले। त्यो त्यहाँ खाँदैछ जस्तो छ, एकदम माथि उडेर गएको जस्तो गर्छ, सट्टै तल आउँछ क्या, त्यही भएर एकैछिन है तर म जाँदैछु। हेर्नुपर्छ है त। यहीँ अस्ति भिडियो बनाएको थिएँ, ल हेर्नु त गाइजहरू, यस्तो भइरहेछ, पानी आउला जस्तो अँधेरो बेलुकाखेरिको समयमा। ल टक्कसँगले म एक्लै छु।
पुरै बाँदरले चाहिँ पहिले चाहिँ त्यो अहिले मलाई लाग्छ अलिक नसताएको नै हो। पहिले चाहिँ धेरै नै आउँथ्यो, अहिले चाहिँ त्यस्तो उल्का छैन मलाई अहिले जस्तो लाग्छ पहिलेको कुराहरू। अहिले चाहिँ त्यस्तो उल्का छैन। पहिले हामी सानो हुँदाखेरि उ त्यो कटहर गाछी अनि त्यसपछिबाट यो साइडमा बस्थ्यौँ। अनि यो पाखाबाट चाहिँ पुरै बाँदर आउने गर्थ्यो क्या, धेरैभन्दा धेरै। कुकुरहरू पनि थियो नि त, थियो खोइ त्यतिखेर, तर अलिक राम्रो नभएको कि खोइ के भएको। अनि त्यो यो डाँडाबाट आउने गर्थ्यो यतापट्टिबाट। अनि अहिले चाहिँ कुकुरहरू पनि भएर होला अलिक दामी दामी आउँदैन। ल यस्तो छ यतातिरको मौसम चाहिँ। ल है गाइजहरू, पानी आउन आँटेको छ, हेर्नुहोस् त है। मोटर चलाइदिनु भन्नुभयो, त्यही भएर म चाहिँ मोटर चलाउन जाँदैछु अहिले। यो मोटर नचलाएको पनि घरको मोटर त चलाइ नै राखिएको हुन्छ। अर्को पानी पटाउने खेतको चाहिँ सबै कमिलाहरूले खाइदिएर एकदम तार निकाल्ने गरेको छ, त्यसलाई मर्मत सम्भार गर्नु छ। ल है त यहाँनिर छ मोटर चाहिँ, हेर्नुहोस् यहाँ छ गाइजहरू। खोइ लाइन आएन, यो चाहिँ त्यति घुमाएको अहिले लाइन आउनुपर्छ चल्नुको लागि चाहिँ। ल गाइज, मोटर पनि चलाएर फर्कियो। हाम्रो चाहिँ अलिकति मोटरमा समस्या छ अहिले, यो के हुँदो रहेछ जतिले मोटर चलाउनु उहाँहरूलाई थाहा होला। धेरै समयपछि चाहिँ आफै जाम हुँदो रहेछ क्या, त्यो सानो पङ्खामा चलाइदिनु पर्ने थियो। एकचोटि बनाउनु त बनाएको, तर खासै राम्रो गरेर सुकायो क्या हो, खासै राम्रो गरेर भएन चाहिँ एक हप्ता दुई हप्ता मात्रै चल्यो, त्यसपछि फेरि चल्नु छोड्यो। बस्नु पऱ्यो गोठमा एकछिन। अनि अहिले फेरि त्यस्तै भएको छ, त्यसलाई पनि बनाउनु पर्ने छ फेरि भनेको। ल गाइजहरू, रात पनि पर्न लागिसक्यो है, पानी आउला जस्तो भइरहेछ हाम्रोतिर चाहिँ। गर्मी एकदम बेलुकाखेरि यस्तो त हुन्थेन, गर्मी पनि भइरहेको छ, त्यस्तै छ यसपालि चाहिँ। के गर्नु, गाउँघरै ठिक लाग्छ क्या, त्यही भएर तलतिर बस्यो भने चाहिँ न कटहर न आँप हुन्छ खाइ। हुनु त तराईतिर कटहर आँप त गहनै हो तराईको, त्यही पनि आफ्नो नभएपछि अब आफ्नो हुनुको लागि पनि त्यहाँनिर रोपेको 2-3 वर्ष लागिहाल्छ अलिक राम्रो हुनुको लागि। अनि खासै खाइ भएको छैन। यसपालि चाहिँ अब घर आइएको छ, सर्टेन टाइमको लागि मात्रै आएको, एक दिनको लागि मात्रै, दुई दिनको लागि मात्रै, एक दिन मात्रै पुरा। त्यसपछि फेरि झरिहाल्छु। अनि त्यसपछिबाट चाहिँ फेरि आउँछ। अनि चाहिँ धान रोपेको भिडियो, त्यसै गरी यताउताको डेली भ्लग चाहिँ रेगुलर आउँछ त्यतिखेर चाहिँ हेरिदिनु होला गाइजहरू है। पोहोरको पनि भिडियो चाहिँ मैले अपलोड गरेको थिएँ, एकदम सम्झनाको लागि हुनेछ यो भिडियो चाहिँ, एकदमै स्मरणयोग्य है त गाइजहरू। कस्तो खालको भिडियो यसो तपाईँहरूलाई त्यो इन्ट्रेस्ट लाग्छ गाउँको यस्तो भ्लगहरू, त्यो पनि यसो कमेन्ट गर्नु होला भन्न चाहन्छु। गर्मी छ यसपालि चाहिँ, हाम्रो तलतिर पनि बाँकी नै छ जोत्नको लागि। अब त्यहाँनिर निकै छ यसपालि चाहिँ कामहरू, हाम्रो धेरै छैन खेत, त्यही भएर एक हप्ता जतिमा चाहिँ सकिहाल्छ नि। के भन्छ अरे यो धानहरू रोपेर खासै छैन यसपालि चाहिँ गाह्रो। हेरौँ अब के हुन्छ, कति टाइम लाग्छ। हैट गर्मी छ है गाइजहरू हाम्रोतिर चाहिँ गर्मी, यतातिर त खासै गर्मी हुँदैन पाहाडमा त, त्यही पनि अहिले पानी आउन लागिरहेको छ क्या, त्यही भएर गर्मी जस्तो बाफ जस्तो फिल भइरहेको छ। भर्खरै खोलामा माछा मारेर आएर पनि होला सायद मलाई लाग्छ। अनि भोलि चाहिँ म डाँडामा जान्छु होला, यस्तो दामी नेचुरल डाँडामा भिडियो बनाउनु, थोरै काम पनि छ, त्यहाँको भिडियो पनि हेरिदिनु होला भन्न चाहन्छु। ल गाइजहरू, आजलाई भिडियो चाहिँ यति नै। एकदम सर्ट भिडियो छ, मैले एकदम सर्ट भिडियो बनाएको छु, कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। अनि अब चाहिँ बेलुकाखेरिको समय भइसक्यो, यतिखेर पुरै अलिकति साँझ नै परिसकेको छ, भिडियोमा चाहिँ अलिक उज्यालो देख्नुभयो होला। अनि अर्को भिडियोमा भेटौँला। आजलाई चाहिँ यति नै, सी you next vlog साथीहरू, र सी you सुन पनि है त ल।